240 वर्ष लामो राजतन्त्रको अन्त्य भई हाल देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। राजतन्त्र फाली गणतन्त्र स्थापनाका लागि राजनैतिक दलले थालेको परिवर्तनको आन्दोलनलाई साथ दिएका नेपाली जनताले देशमा गणतन्त्रको स्थापना भएसँगै रोजगारीको अवसर सिर्जना हुने, विकास निर्माणले गति लिने, जनताको दैनिक जीवनस्तरमा सुधार आउने तीव्र अपेक्षा गरेका थिए। राजनीतिक परिवर्तन त तीव्र भयो, तर जनअपेक्षा अनुसार विकास र रोजगारको वृद्धि भने सोचे जति तीव्र हुन सकेन। यसबाट खासगरी युवा वर्ग निराश जस्तै बनिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहको चेतावनीयुक्त अभिव्यक्ति सार्वजनिक भएको छ। विकास र प्रगतिको अनुभूति सर्वसाधारणले गर्न नपाए परिवर्तनकामी दलहरूलाई नै अप्ठ्यारो पर्ने अभिव्यक्ति पूर्व राजा शाहको छ।
परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ, एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ।
सरकारले विकास गर्न नखोजेको होइन, नेपालको पानी जनताको लगानी, सामाजिक सुरक्षा, समृद्ध नेपाल, सुखी नेपाली, उत्तर दक्षिण रेल लगायत थुप्रै आकर्षक कार्यक्रम सार्वजनिक गरेको छ। तर यी कार्यक्रम नारामा मात्र सीमित भएको आरोप सरकारमाथि लाग्दै आएको छ। सरकारले संसदमा पेश गरेका महत्वपूर्ण विधेयकहरू विवादमा परे। युवा रोजगारका लागि आवश्यक अवसर सिर्जना गर्न नसकेकोले युवा विदेश पलायन रोक्न नसकेको आरोप पनि सरकारमाथि छ। यस्तो अवस्थामा सरकार नसचिए परिवर्तनकारीलाई अप्ठ्यारो पर्न सक्छ भनेर पूर्व राजाले दिएको अभिव्यक्ति सकारात्मक भएको नेपाली कांग्रेसका नेताहरूको बुझाइ छ।
र उहाँले अहिले भनेको कुरा एउटा सामान्य नागरिकले पनि त्यही भन्ने गरेको अवस्था छ अहिले, होइन। अब जनताले परिवर्तनको अनुभूति गर्न सकेन भने त जनता त अलिकति विद्रोह उठ्न सक्छ र अहिले त्यसको केही केही रूपहरू देखिरहेको छौँ हामीले, होइन। जस्तै ज्ञान शाहीको कुराहरूमा, होइन, रवि लामिछानेको कुराहरूमा, जुन गुठी विधेयकको विरोधमा जुन जनता उत्रेको छ नि, जनता अहिले त्यति सरकारमा सन्तुष्ट छैन र परिवर्तनको अनुभूति चाहिँ जनताले गर्न पाएको छैन र त्यही कुरा राजाले बोलेको होइन। एउटा नागरिकले पनि त्यो कुरा सोचिरहेछ। राजाले दुईवटा कुरा प्रगति र विकास हुन सकेन भने यो चाहिँ परिवर्तनकारीलाई चाहिँ अप्ठ्यारो अवस्था आउन सक्छ भन्ने कुरा, होइन। अहिले दुई तिहाई बहुमत सरकार छ। अब त्यो अप्ठ्यारो भनेको चाहिँ मलाई चाहिँ लाग्छ राजतन्त्र नै फेरि फर्कनु भन्ने कुरा चाहिँ होइन, होइन। अब त्यो अवस्था नै अलिक गाह्रो पनि छ अहिले, होइन। अब इतिहास फेरि फर्केर जाने, इतिहास अगाडि बढ्छ, होइन। तर राजाले जुन कुरा भन्नुभयो त्यो वास्तवमा सही नै हो। जनताले अहिले परिवर्तन र विकासको अनुभूति गर्न पाएको छैन। अब त्यो भएन भने अलिक जनता चाहिँ नि अर्को रूपमा प्रस्तुत हुन सक्छ भन्ने उहाँको भनाइ जस्तो मलाई लाग्छ।
किन अनुभूति गर्न पाएनन् जनताले यति लामो सङ्घर्षपछि अहिले राजनीतिक स्थिरताको पनि छ,
त्यही त हो, अनि राजनीति छ, दुईटै बहुमतको सरकार छ र कुनै पनि विषयमा सरकारलाई चाहिँ जनताले भन्ने कुरा त अहिले पुरा भएको छैन। सबभन्दा पहिले त निर्मल हत्याकाण्डै गर्नु, होइन। अहिलेसम्म केसको खोइ किनार लाग्यो सरकार, करप्सन बढेको छ, होइन। जनताले अदालतमा न्याय पाएको छैन, प्रहरीबाट सेवा पाएको छैन, होइन। जताततै जनता त आक्रान्त छन् नि, होइन। पीडै पीडामा जनता भोगिरहेको छ। जनताले त्यो खोजेको भने केही महसुस, राहतको महसुस होला भनेको अहिले त करप्सन त व्यापक छ, बजार भाउ व्यापक बढेको छ दसैँ तिहार ताका भनेपछि जनताले अनुभूति गर्ने भनेको त यी कुराहरू नै हो नि, न्याय, सुरक्षा र चाहिँ नि महँगीबाट चाहिँ नि राहत पाउने भनेको यी कुरा भएको छैन। प्रगति र विकास त भएकै छैन, होइन। विकास नाममा के भएको पाउनुहुन्छ अहिले तपाईँले, होइन। सपना बाँडेको छ तर विकास भएको छैन, होइन। क्रमिकमा होला तर के भने अब बढी सपना बाँड्दाखेरि जनताले चाहिँ नि त्यो अनुसार अनुभूति पाउनु पाएको छैन अहिले। अहिले सबभन्दा जनता आक्रान्त भएको त भ्रष्टाचार र महँगीबाट नै हो। त्यो जनता यसबाट एकदम पिल्सिएको अवस्था छ। त्यस कारण अहिले जताततै पनि कुनै चिज सानो हुँदाखेरि जनताको भन्न आम उपस्थित छ जहाँ चाहिँ, त्यो भनेको जनता आक्रोशित छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ र समयमै राजाले भने समयमै सरकारले यी कुरालाई ध्यान दिन सकेन भने अप्ठ्यारो अवस्था आउन सक्छ।
कनेक्सन छ जस्तो
होइन, लोकतन्त्रको त अब अर्को विकल्प हुनै सक्दैन, होइन।
गणतन्त्र।
अब जस्तै अब हामी पहिले सरकारमा थिएँ, हामी दुईवटा तिनवटा चुनाव पनि गराए, तर चुनाव आउँदाखेरि त नराम्रोसँग काङ्ग्रेस पार्टी हार्यो नि, जनताले साथ त दिएन नि काङ्ग्रेसलाई, होइन। अब दुई तिहाई बहुमत सरकार छ, अब यस्तै किसिमको रह्यो भने त भोलि उहाँले पनि साथ पाउनुहुन्न, अर्कै चाहिँ शक्ति आउन सक्छ नि। त्यसको मतलब के भने गणतन्त्र समाप्त हुनेतिर होइन, तर अर्को अर्को पार्टीहरू चाहिँ प्रबल हुन सक्छ। जसले इतिहास बोकेको पार्टी चाहिँ नेपाली काङ्ग्रेस, अहिलेको नेपाल कम्युनिस्ट पार्टी, हिजोको एमाले, त्यो इतिहास बोकेको पार्टी हो नि। अब उहाँले के गर्न सकेन भने त जनताले निश्चित रूपमा अर्को विकल्प खोज्न सक्छ भन्ने जस्तो भनाइ लाग्छ उहाँको चाहिँ मलाई।
त्यो पनि अहिले उहाँले सही नै भन्नुभएछ होइन। अहिलेको मैले पनि यसो समीक्षा गर्दाखेरि अहिलेको सरकारको स्थिति कस्तो रह्यो भने अब हिजो पञ्चायत टाइमदेखि हामी यहाँसम्म आइपुग्दाखेरि अहिले सबभन्दा विचलन अवस्था परराष्ट्र नीतिमा सरकारको होइन। कहिले उत्तरतिर ढल्किने, कहिले दक्षिणतिर ढल्किने, कसैको मान्छे कसैले साथ दिनै नसक्ने, कसैको मान्छे पनि बन्न नसक्ने, हामी चाहिँ त्यस्तो अवस्थामा सरकार भएको अवस्था देखिन्छ होइन। त्यसैले उहाँले भनेको छ धन हुनलाई मन, मन भनेको चाहिँ अब धन हुनलाई मन भनेको उसले डेलिभर गर्नु पऱ्यो नि। आफूसँग अथाह सम्पत्ति छ भने सामाजिक धार्मिक क्रियाकलाप होइन, जनताले राहत दिने कुरामा उसले खर्च गर्न सक्नु पऱ्यो। धन मात्र भयो भने त नाम कमाउने होइन, मन चाहिन्छ। मन हुनलाई नेपालीपन भनेको अब मन भएर के गर्ने त, अब नेपालीपन त हुनु पऱ्यो नि। नेपालको सार्वभौम, नेपालको अखण्डता, नेपालको स्वाधीनतामा पछि धर्त हुनु पऱ्यो। जस्तै हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेको त मेन आधार भनेको केपी ओलीको anti national, anti Indian posture र नेसनल पोस्चर चुनाव जितेको नि। तर त्यो कुरा अहिले देखेन उहाँमा, अहिले सरकारमा त्यो कुरा देखेन। कहिले चाइनालाई खुसी पार्ने चाइनाले ढल्किने, कहिले इन्डियालाई खुसी उनीहरूले ढल्किने, कहिले अमेरिकालाई खुसी अमेरिका ढल्किने भनेपछि त न हात न कुखुरा चाल्छ भयो उहाँ सरकार। त्यसो हुनु नेपालको परराष्ट्र नीति चाहिँ नि नेपालको पनलाई नै होइन, नेपालको राष्ट्रियताले जगेर्ना गर्ने चिन्ह हुनुपर्छ। कतैबाट चाहिँ हामीले वास्तवमा कसैको प्रयोगमा हामी प्रयोग पनि हुनु हुँदैन र त्यो अहिले चाहिँ वास्तवमा देखिरहेछ होइन। त्यसको ज्वलन्त उदाहरण भनेको अहिले जुन चाहिँ यो जोइन्ट स्टेटमेन्टको 3 नम्बर क्लज छ नि होइन, त्यो क्लज त अहिले राखेछ। हिजो चाहिँ सुपर सन्धि चाहिँ नि सरकारले होइन सायद चाहिँ कतै त्यो वार्ता हुँदाखेरि हामी गर्छौँ भनेर कमिटमेन्ट गरेकोलाई जाहेर गरेको चाइनिज सरकारलाई होइन। तर पछि त्यो कुरा उहाँले गर्नु सक्नु भएन होइन। अन्तर्राष्ट्रिय प्रेसर पनि आयो नेपालमा र भारतसँग त्यस्तो सन्धि भएको छैन र भारतको पनि प्रेसर आयो होला। पछि चाहिँ त्यसलाई चाहिँ गर्न सकेन, विथड्र गर्यो सरकारले। भनेपछि त्यस्तो किसिमको परराष्ट्र हुनु हुँदैन कि एउटा कुरा भन्ने अनि गर्ने बेला अर्को कुरा गर्दाखेरि न हामीले चाइनालाई चाहिँ आत्मविश्वास लिन सक्यौँ, न भारतले विश्वास लिन। आखिर यी दुईवटा विश्वास लिन सक्यो भने नेपालले चाहिँ प्रगति गर्नै सक्दैन। यसलाई विश्वास लिन सक्यो भने त्यो स्टेट्सम्यान सफल भयो होइन, नत्र त्यो दुइटैले खालि चाहिँ खेलाउने किसिमको काम गर्यो भने विश्वास कसरी प्राप्त गर्न सक्दैन। अहिले नेपालको परिस्थिति त्यही नै छ।
नेकपा मात्रै होइन कि काङ्ग्रेस लगायत होइन अनि राजपा सबैलाई भनेको होला नि त,
सबैले भनेको, तर विशेष गरी सरकारलाई पछि भनेको होइन। अब यो त सबैले चाहिँ नि सचेत हुनुपर्ने अवस्था, त्यो राम्रै कुरा हो नि, राम्रै शुभकामना दिनुभएछ उहाँले, म त्यसमा त नेगेटिभ लिनु। तर के भने त्यसको मतलब के फेरि राजतन्त्र फर्कन्छ भने चाहिँ होइन,
राष्ट्रियताको कुरामा पनि नेताहरूको राष्ट्रियताको भावमा चाहिँ
राष्ट्रिय कुरामा हो हुनुपर्छ। राष्ट्रिय इस्युमा सबै ठाउँ हुनु पऱ्यो नि। जस्तै नेपाल कम्युनिस्ट पार्टीले चाइनासँग जुन किसिम जोइन्ट स्टेटमेन्टको तयार भयो नि होइन, त्यो विषयमा सबै राजनीतिक पार्टी एउटा सर्वदलीय होइन, सबै दलहरू बसेर हामी यो विषयमा जाँदैछौँ भनेर पहिले नै कुरा भए त नहुने नि। त्यो बालुवाटारमा बसेर बोलाएपछि हाम्रो पार्टी सभापतिले त्यो चाहिने सुब्रत सङ्घी चाहिँ विरोध गर्नुभयो भने त्यहाँ विरोध भयो भने त्यो पहिले नै चाहिँ त्यो कुरा चाहिँ चाइनासँग नगरे भए त चाइना पनि खुसी हुन्थ्यो होला नि, अहिले हाम्रो परिस्थिति छैन भन्ने कन्भिन्स गर्न सक्थ्यो। तर उहाँले चाइनालाई खुसी मान्दै त्यहाँ ओके भनेर आयो, पछि गर्न सकेन चाइनाले पनि चित्त दुख्यो होला भने त्यस्तो किसिमको परराष्ट्र नीति हुँदैन कि।
सबै दलहरूमा चाहिँ राष्ट्रियता
सबै यस्ता राष्ट्रिय इस्युमा सबै दल मिलेर नै एउटा चाहिँ जोइन्ट चाहिँ अवधारणा भन्नुपर्छ कि, अनि त्यसले मात्र राष्ट्रलाई बलियो पार्न सक्छ। न प्रयोग हुन्छ नि हामी त होइन, हामी त यस्तो साम्रो दृष्टिकोण ठाउँमा बसेर नेपाल चाहिँ नि भारतलाई पनि त्यतिकै इम्पोर्टेन्ट नेपाल होइन साम्रो दृष्टिकोण हिसाबले, र उत्तरको छिमेकी चाइनालाई पनि त्यतिकै इम्पोर्टेन्ट छ नि सेक्युरिटी हिसाबले, दुइटैको सुरक्षा कारण त नेपालसँग जोडेको छ नि।
उहाँको
अब त्यो दुइटैको सुरक्षाले चाहिँ नेपालले चाहिँ दुइटैलाई अनुभूति गराउन सकेन भने त हामी समस्या पर्छौँ नि होइन। अनि त्यसबाट राष्ट्रिय जागरण गर्न सक्छौँ हामी, नत्र राष्ट्रिय जागरण गाह्रो हुन्छ हामीलाई। अब त्यो कुरा राजाले भनेको
जस्तो यो राजाको पूर्व राजाको अभिव्यक्तिलाई लिएर चाहिँ तपाईँको सुझाव के छ?
होइन। अब राजाले अब एउटा चाहिँ के भने परम्परा थियो हाम्रो होइन, उहाँ अहिले पूर्व राजा भए पनि एउटा सामान्य नागरिक हिसाबले उहाँले दिन पाइरहनु भएको छ होइन। राजाले पनि त्यो डाइरेक्ट चाहिने के भने सरकारले सचेतै गराएको होइन, त्यसमा चाहिँ मलाई राम्रो लागेको छ होइन।
अब चाहिँ दलहरू के गर्नुपर्छ?
त्यो नेपाली जनताले दलले सिक्नुपर्छ त्यो कुराहरू चाहिँ नि होइन।
अब दलहरू
अब राजाले पनि आफ्नो राजतन्त्र समाप्त भएको अवसानको त्यो समीक्षा गरेको होला नि, त्यसको आधारमा इतिहास उहाँले पढेको होला होइन, राम्रो गर्न सकेन जाँदो रहेछ सत्ताहरू भन्ने कुरा अनुभूति त समयमा सचेत गराएको सरकारले, त्यो राम्रै सरकारले राम्रो सुझाव हो, सरकार सचेत हुनुपर्छ।
पूर्व राजा ज्ञानेन्द्रका अनुसार विकास र प्रगतिमा परिवर्तन भनेको जनताले सजिलै अनुभूति गर्न पाउनुपर्छ, जनताको आँखाले देखिने र बुझिने हुनुपर्छ। यदि भएको छैन भने परिवर्तनकामी राजनीतिक दलहरूले मनन गर्नुपर्छ र बुझ्नुपर्छ। तर नेताहरूले नबुझे उनीहरू नै अप्ठ्यारोमा पर्ने पूर्व राजा ज्ञानेन्द्रको चेतावनी छ। पूर्व राजाको यो अभिव्यक्तिलाई प्रमुख राजनीतिक दल र तिनका नेताहरूले ऐनाको रूपमा बुझ्नुपर्ने राजनीतिक विश्लेषकको सुझाव छ।
किनभने परिवर्तन भनेको राज्य सत्ताको संरचनामा हेरफेर हुनु र रामबहादुरको ठाउँमा श्यामबहादुर आउनु परिवर्तन होइन।
अब अहिले हामीले अभ्यास हेर्दाखेरि रामबहादुरको ठाउँमा श्यामबहादुर आएको मात्रै देखिन्छ। आचरणमा, चिन्तनमा, पोलिसी प्रोग्राममा, रूपान्तरणमा काहीँ पनि हिजोको भन्दा भिन्नै देखिँदैन, बरु अझ वर्स्ट भएर गयो भन्ने चाहिँ आम जनमानसको बुझाइ छ। अब त्यो सन्दर्भमा राजाले त्यो भन्नु मैले देख्दा धेरै नै स्वाभाविक छ।
जस्तो यो सँगै उहाँले चाहिँ बनाउनेलाई नेपालीपन हुनुपर्ने पनि भनेर लक्ष्मी पूजाको दिन लक्ष्मीसँग उल्ल्याए भनेर पनि अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ बुझ्न सकिन्छ।
त्यो पनि ठिकै छ, किनभने यहाँ चाहिँ नेपालीहरू चाहिँ तेरो मेरोमा बढी विश्वास गर्न थालेका छन् होइन। नेपालीलाई समष्टिगत नेपालीपन भन्दा पनि मेरो नेपालीपनमा चाहिँ जोड छ नेपालीहरूको। त्योभन्दा पनि अब राजा एउटा पुरानो संस्कारबाट आउने संस्था भएको हुनाले पुरानोपनलाई बढी प्राथमिकता दिनु चाहिँ स्वाभाविकै हो। तर त्यति हुँदाहुँदै पनि यिनीहरूको भन्दा चाहिँ राम्रो बुझाइ जस्तो लाग्छ मलाई त्यो राजाको त्यो बुझाइ। आधुनिक बुझाइ चाहिँ के हो भने सम्पूर्ण नेपालीहरूको समष्टि साझा नेपालीपन हो। त्यो सम्पूर्णताका लागि सबैले आफआफ्नो पहिचान र हैसियतलाई अपनाउन पाउनु नै पर्छ। त्यसपछि मात्रै समष्टिगत नेपालीपन आउँछ। त्यो त राजा भन्ने संस्थाले त बुझ्दैन। तर नबुझ्दा नबुझ्दै पनि राजाले जे सन्देश दिन खोजेको छ त्यो चाहिँ मलाई प्रशंसनीय लागेको छ।
जस्तो यसभन्दा
त्यो किनभने उनीहरूले के गरिरहेछौँ, कसरी आफ्नो छोरी बुहारी भाइ भतिजा ज्वाइँ जेठान होइन, आफ्नो चाहिँ सानो उपचार गर्नु पर्यो भने पनि सिङ्गापुर, न्युयोर्क, यसो राम रमाइलो गर्नु पर्यो भने पनि इमिरेट्स अथवा चाहिँ उन्नत खालका चाहिँ विलासीपूर्ण चाहिँ रिसोर्टहरूमा जसरी यिनीहरूले रङरेलिया मनाएर हिँडिराखेका छन्, जसरी यिनीहरू जम्मैले कान्छी बोकेर हिँडिराखेका छन्, जसरी महराहरू फसिराखेका छन्, यसबाट त उनीहरूलाई थाहा होला नि त हामीले के गरिरहेछौँ भन्ने त थाहा होला नि त। त्यसपछि सायद यिनीहरू निन्द्रामा यिनीहरूको तन्द्रामा बिउजेको हुनुपर्छ यिनीहरू, किनभने रात दिन अपराध गरिरहेछ। जनतालाई त कहीँ सुख सुविधा, वीर अस्पताल चाहिँ लम्पट भएर गयो, टिचिङ अस्पतालमा एउटा डिन नियुक्त गर्न सक्दैनन्, विश्वविद्यालयहरूमा एउटा भिसी नियुक्त गर्न सक्दैनन्। अब यस्ताले त हामी के हौँ भन्ने कुरा त किन यिनीहरू पनि त मान्छे नै हुन्, नेता पनि हुन् बिचरा, लामो समय जेल पनि बसेका छन्, जनताका लागि यिनीहरूले सोच्दै नसोचेको भन्ने कुरा अहिले पो अकर्मण्य भए केही गर्न सकेनन्, लम्पट र नालायक सिद्ध भए त अहिले। तर हिजो त यिनीहरू राम्रो पृष्ठभूमिबाट आएका तत्त्वहरू हुन् नि त। त्यो भएको हुनाले त्यस्ताले यसरी आफूलाई अप्ठ्यारो ठाउँमा पाउनु अस्वाभाविक चाहिँ होइन। तर महत्त्वपूर्ण कुरा राजाले भने जस्तो उनी परिवर्तनकामी हुन सक्छन् कि सक्दैनन् भन्ने नै हो। अब हामीले नै पनि हिजोदेखि भनेको, बाबु तिमीहरू यसरी लम्पट भएर नबस, छोरी बुहारी बोकेर नहिँड, जड्या भङ्जाको चक्कर नकाट, डनहरूलाई पैसावालालाई सांसद राजदूत पदहरू नबेच, हामीले यही नै भनेको थियो। आफूले पाउँदैन अनि जथाभावी भनेर हिँड्छ भन्थे। अब राजा जस्तो एउटा बिचरा पछौटे संस्थाले पनि त्यसको वस्तुगत मूल्याङ्कन गरेको देख्दा साँच्चै भनौँ भने म छक्क परेको थिएँ। किनभने राजा भने त कस्तो हुन्छ भने दरबारको एउटा संरचनाले भाषण पढिदिन्छ, उसले पढेर सुनाउँछ। राजा सँगसँगै कस्तो हुन्छ भने ऊ नेपाली पनि राम्रोसँग बोल्न जान्दैन। राजा वीरेन्द्र त नेपाल भन्न पनि जान्दैन थियो, नेपाल भन्थे, किनभने पुरै अङ्ग्रेजी टोङ थियो, विदेशमा बसेर पढेका थिए। नेपाली, नेपाल र नेपाली के हो भन्ने नै उनीहरूलाई जीवन एउटा दर्शनका हिसाबले थाहा नहुनु स्वाभाविकै हुन्थ्यो। किनभने जस्तो हामी जसरी भनौँ, म त एउटा गोठालाको छोरो हुँ होइन, म कसरी भारी बोक्छन्, कसरी हलो जोत्छन्, नेपाली जनताहरू कसरी सिठो पिठो खाएर बस्छन् भन्ने कुरा मलाई त राम्रोसँग थाहा छ नि, किन म एउटा भारी बोक्नेको छोरो हुँ। तर दरबारमा बसेको राजाको छोरो पारसलाई त त्यो थाहा हुँदैन नि त। त्यसको अतिरिक्त ज्ञानेन्द्रबाट जे अभिव्यक्ति मैले पाएँ त्यहाँ, म साँच्चै भनौँ छक्कै परेँ। यो कुरा नेताले बुझ्नु पर्थ्यो
अब चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ के बुझ्नुपर्छ, अब चाहिँ के गर्नु पर्ला, उहाँको सन्देशबाट पनि के बुझ्नु पर्ला?
होइन, उनीहरूले त्यो उनीहरूको ऐना हो, त्यहाँ उनीहरूले हेर्नुपर्छ आफू कस्तो देखिन्छ। किनभने मान्छेलाई देखाउने साधन कस्तो छ भनेर देखाउने साधन भनेको चाहिँ ऐना नै हो। ऐना हेर्दाखेरि ठ्याक्कै आफ्नो अनुहार त्यहाँ आउँछ नि त। राजाले जे त्यहाँ बोलिराखेको छ त्यो नेपालका राजनीतिक दलहरूको लागि दर्पण हो, ऐना हो। अब उनीहरूको बुद्धि भए त्यहाँबाट आफ्नो अनुहार कस्तो छ, कस्तो रहेछ, दुनियाँले हामीलाई कसरी हेरेको रहेछ, भन्ने एउटा शिक्षा लिए त हुन्थ्यो, तर यिनीहरू शिक्षा लिनेपट्टि छैनन्, किनभने यो प्रतिक्रियावादी छ। हामीलाई त चाहिँ के कुनै के यथास्थितिवादी दरबारिया भन्नेले दरबारियालाई त दरबारिया नै देख्छन् होला उनीहरू, त्यस्ताले भनेको त भनेकोबाट त यिनीहरूलाई कुनै छुँदै छुँदैन, मतलबै केही छैन। तर ऐना हो उनीहरू, सचिन्छन् सचिँदैन त्यो उनीहरूको कुरा हो, तर यो उनीहरूको लागि ऐना हो। त्यसलाई उनीहरूले हेर्दाखेरि आफ्नो अनुहार उनीहरूले अक्षरशः देख्छन्। अब उनीहरूले त्यसलाई हेर्ने कष्ट गर्छन् कि गर्दैनन्, सचिने नसचिने भन्ने कुरा त म कल्पनै गर्दिनँ, किन यिनीहरू सचिनेपट्टि छैनन्। यिनीहरूको विचारमा यिनीहरूभन्दा जान्ने, यिनीहरूभन्दा ठुला, यिनीहरूभन्दा क्रान्तिकारी कोही पनि छैन। यिनीहरूले जे गर्छन् त्यही क्रान्ति हुन्छ, यिनीहरूले जे भन्छन् त्यही धर्म हुन्छ, यिनीहरूले जे गर्छन् त्यही लोकतन्त्र हुन्छ। यो त ठुलो भ्रम हो नि। अब यस्ता भ्रामक तत्त्वले कोहीबाट केही कुरा सिक्छन् होला भनेर मैले परिकल्पना त गरेको छैन, तर म आफै पनि उनीहरूको शुभचिन्तक भएको हुनाले राजाले जे टिप्पणी गरिराखेको छ यो उनीहरूको लागि दर्पण हो। यो उनीहरूले हेर्नु मैले देख्दा धेरै राम्रो छ। हेरे भने उनीहरूले त्यहाँ आफ्नो अनुहार पाउनेछन्। अब सुध्रिन्छन् कि सुध्रिँदैनन् त्यो मेरो कुरा होइन, त्यो उनीहरूको कुरा हो। हामीले त खालि एउटा जसरी राजाले टिप्पणी गरिदिएको छ त्यसरी नै विषयलाई देखाइदिने मात्रै हो। अब त्यो अनुसारको आचरण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उनीहरूको हो।
प्रमुख प्रतिपक्षी दल र राजनीतिक विश्लेषकहरूले पूर्व राजाको अभिव्यक्ति सकारात्मक रूपमा रहेको बताइरहँदा सत्तारूढ दलका नेताहरू भने यसलाई मान्न तयार देखिँदैनन्। पूर्व राजाको अभिव्यक्ति र आएका सुझावलाई ठाडै अस्वीकार गर्छन्। सत्तापक्षी नेकपाका नेताहरूको बुझाइमा पूर्व राजाले परिवर्तनकारीलाई अप्ठ्यारो पर्न सक्छ भनी दिएको अभिव्यक्ति जनतालाई भ्रम पार्ने र सस्तो लोकप्रियताका लागि आएको हो।
के भएर सङ्कटमा पर्ने र किन सङ्कटमा पर्ने? हामी संविधान कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। देशमा त्यस्तो गम्भीर प्रकारको शान्ति सुरक्षा र अरू त्यस प्रकारका परिघटनाहरू छैनन्। अन्तर्राष्ट्रिय सम्बन्ध सुधार हुँदै गएको छ र क्रमशः विकास निर्माणका कामले पनि गति लिँदैछ। त्यसकारणले यो सङ्कटमा देश कतै पर्छ कि भन्ने कुरा सस्तो लोकप्रिय हुनुको निम्ति गरिएको प्रचारबाजी बाहेक केही पनि होइन।
जस्तो उहाँले चाहिँ जुन ढङ्गले विकास निर्माणका कामहरू हुनुपर्ने त्यो हुन नसकेको जस्तो अभिव्यक्ति पनि दिनुभएको छ नि।
विकास निर्माणका कामहरूले बिस्तारै गति लिँदैछन्। झन्डै 7.6% आर्थिक वृद्धि दरमा छौँ हामी। देशका राष्ट्रिय गौरवको योजनाहरू अलिकति थोरै ढिलो भए पनि कार्यान्वयनको प्रक्रियामा छन्। त्यसको साथसाथै अरू कतिपय बजेटबाट विनियोजित भएका रकमहरू कार्यान्वयनको प्रक्रियामा छन्। यो वर्ष नै सबभन्दा धेरै बाटो पिच भएको छ। इतिहासमा सबभन्दा बढी किलोमिटरको हिसाबले सबभन्दा बढी पिच भएको वर्ष हामीले मानेका छौँ। यो वर्षको कृषि उत्पादन गत सालभन्दा वृद्धि भएको छ। यो वर्ष नै कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग, पक्षहरूसँग ठुल्ठुला परियोजनाहरूको बारे प्रसङ्ग र कुराकानीहरू चलेको छ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्नको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन गरेर कामहरू अगाडि बढेको छ। त्यसकारणले विकासका कामहरू अगाडि हुँदै भएका छैनन् भन्ने कुरा खालि यो प्रचारको निम्ति अहिलेको परिवर्तनका मुद्दाहरूलाई कतै यस्तै विषयहरू प्रचारित गरेर जनतालाई भ्रमित पार्न सकिन्छ कि भनेर गरेको प्रचार बाहेक केही पनि होइन।
यसभन्दा अगाडि चाहिँ नेकपाकै अध्यक्षद्वयहरूले चाहिँ होइन गणतन्त्र सङ्कटमा पर्दैछ भनेर पनि बेला बेलामा अभिव्यक्ति दिइरहनु भएको थियो, तर पूर्व राजाले पनि यसरी अभिव्यक्ति दिँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
अब यो उहाँहरूले भनेको कुरा अब करिब करिब सही जस्तो लाग्छ, तर फेरि पनि त्यस्तो सङ्कटमै परेको मलाई महसुस हुँदैन। किनभने 70 वर्षको नेपालको इतिहासमा नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गरे। अरू कतिपय विषयमा असन्तुष्टि भए पनि कामका बारेमा, सरकारको गतिविधि क्रियाकलापको बारेमा कहीँ कतै असन्तुष्टि होलान्, प्रकट गरेका होलान्, प्रतिपक्षका कुराहरू आलोचनाको रूपमा व्यक्त भएका होलान् र पनि राज संस्था फर्काउने र गणतन्त्रको नेपालमा कहीँ न कहीँ अन्त हुने बारेमा फेरि सबै नेपालका गणतन्त्रवादी पार्टीहरू, नेपालका नागरिक समाज, नेपालका आम जनता निकै प्रतिबद्ध सचेत भएको हुँदाखेरि गणतन्त्र नै सङ्कटमा पर्छ जस्तो मलाई लाग्दैन। कतै न कतै यो विषय उठाउँदाखेरि अलिकति राजनीतिक पार्टीहरू असफल छन् भन्ने कुरा सम्प्रेषित गर्न सकिन्छ कि भनेर गरेको प्रचार हो। नेपालमा साँच्चै भन्नुहुन्छ भने नेकपाकै कुरा गर्नुहुन्छ भनेदेखि त सबभन्दा बढी देशभक्ति मुद्दा नै उठाएर यो पार्टीको श्री गणेश भएर अहिलेसम्म छ। असमान सन्धि सम्झौताको बारेमा लगातार कुरो उठाएको छ। अहिले प्रतिपक्षमा रहेको पार्टी पनि वास्तवमा नेपालमा जसले जेसुकै भने पनि नेपाली जनता नेपालको सार्वभौमिकताको पक्षमा उभिएको हामी पाउँछौँ। त्यसो भएर नेपालमा परिवर्तनको निम्ति लडेका पार्टीहरूलाई देशभक्ति होइनन् कि भनेर आफू मात्रै देशभक्ति छु भन्ने कुराको अभिव्यक्ति दिनु भनेको सामन्ती पृष्ठभूमिको परिचय बाहेक केही पनि होइन।
उहाँको अभिव्यक्तिलाई लिएर तपाईँको सुझाव चाहिँ के छ?
राजालाई नेपाली जनताले निकै सम्मानपूर्वक पूर्व राजालाई नागरिकको हैसियतमा बस्ने गरी कुनै दण्ड, कुनै कारवाही केही पनि गरेनन् नेपालको इतिहासमा।
यो निकै चाहिँ सकुशल ल्यान्डिङ हो। शान्ति प्रक्रियापछि सकुशल प्रकारको यो ल्यान्डिङलाई गलत प्रकारले दुरुपयोग दुवै पक्षले, तत्कालीन राजाले पनि र फेरि अनावश्यक रूपमा प्रोभोक गरेर यो परिवर्तनको मुद्दाहरू एजेन्डाहरू उठाएका पार्टीहरूले पनि समाजलाई नेगेटिभ कुरातिर लिएर जान हुँदैन। त्यसकारणले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ, संविधान ल्याइसकेका छौँ। संविधानमा उल्लेख भएका मौलिक हकसित सम्बन्धित कुराहरू कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। अनावश्यक रूपमा नेपालको राजनीतिलाई फेरि पछि फर्काएर तरङ्गित गर्नु विकासको निम्ति, समृद्धिको निम्ति जायज हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले अहिले राजनीतिक फाँटमा एउटा तरङ्ग ल्याएको छ। तिहारको अवसरमा पूर्व राजा शाहले सार्वजनिक गरेको अभिव्यक्तिलाई विपक्षीले सकारात्मक र सत्तापक्षले नकारात्मक रूपमा लिए पनि पूर्व राजा शाहको अभिव्यक्ति अर्थपूर्ण देखिन्छ। केही समय अघि कहिले प्रधानमन्त्री केपी शर्मा ओली त कहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्रको उपलब्धि संकटमा पर्न लागेकोले सबै मिलेर रक्षा गर्नुपर्छ भनेर सार्वजनिक रूपमै अपील गर्नुभएको थियो। यस्तो अवस्थामा पूर्व राजाको अभिव्यक्तिलाई दल र तिनका नेताले सामान्य भन्ने कि अर्थपूर्ण रूपमा लिने, राजनीतिक दलका नेताहरूले बुझ्ने र विश्लेषण गर्ने बेला आएको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।